नमस्ते दर्शक महानुभावहरू, यो पर्वतको यो सबैभन्दा जेठो विद्यालय यो भवानी विद्यापीठ माध्यमिक विद्यालय फलेवास नगरपालिका ५ खानीगाउँमा रहेको यो एउटा विद्यालय यो 2010 सालमा स्थापना भएको थियो र अहिले चाहिँ यो एउटा घटना बाहिरिएपछि यसको जुन एक किसिमको साख थियो केही त्यसमा चाहिँ अलि आम मान्छेहरूलाई अलिकति गलत भयो, विद्यालयको विषयमा टिक्का टिप्पणीहरू भइरहेका छन् हैन। त्यहाँ भएको के थियो भने थोरै म यहाँ एउटा चेकको विषय कुनै त्यहाँ विद्यालयको एकजना शिक्षकले कृत्य हस्ताक्षर गरेर केही लाख पैसा ब्याङ्कबाट निकालेर उनी लापत्ता भएको भन्ने प्रसङ्ग बाहिरिएको छ र यो घटनाले अहिले केही सामाजिक सञ्जालमा अथवा समुदायहरूमा यो एउटा गसिप बनिरहेको छ अथवा यसले चर्चा बटुलिरहेको अवस्थामा खास के हो त अब भन्ने हिसाबले हामी विद्यालयकै प्रदेखि लिएर यहाँ सम्बन्धित व्यक्तित्वहरू, वडा अध्यक्षज्यूहरू, यहाँ सदस्य सम्पूर्ण हामी लालटेन मिडियाको कार्यालयमा छौँ र यो विषयमा थप हामी चाहिँ विस्तृतमा बुझ्ने नै छौँ। अहिले भने हामीसँग विद्यालयका प्र हुनुहुन्छ, उहाँसँग हामी यो घटना के भएको हो यो विषयमा जान्ने प्रयास गर्छौँ। सरलाई मैले सुरुमै प्रश्न राख्न अनुमति चाहेँ कि जस्तो यो घटना जुन भयो होइन, यो घटना के हो? जस्तो ब्याङ्क तपाईँकै आफ्नै शिक्षकले तपाईँको र अकाउन्टेन्ट लेखापालको हस्ताक्षर कृत्य गरेर रकम 10,35,000 चान्चुन रकम चाहिँ लगेको भन्ने कुरा बाहिर आएको छ र त्यसमा तपाईँहरूलाई को कमजोरी अथवा विद्यालयको कमजोरी भयो भन्ने खालका भाषा भाषीहरू पनि बनिरहेका छन्। यो विषयमा के भन्नुहुन्छ, भएको घटना चाहिँ के थियो?
धन्यवाद सुमनजी, अत्यन्तै जानकारीको लागि। म अर्जुन कुमार रेग्मी, प्रधानाध्यापक, भवानी विद्यापीठ माध्यमिक विद्यालय फलेवास नगरपालिका ५ खानीगाउँ। इतिहासमा 2010 सालदेखि कायम गर्दै आएको 72 वर्ष पुरा गरेको भवानी विद्यापीठ नेपालमै सामुदायिक विद्यालयतर्फ तेस्रो भएको विद्यालय हो र हामी निरन्तर चाहिँ त्यहाँको टिम, व्यवस्थापन समिति, अभिभावक समुदायका मानिसहरू सबै खटिरहनु भएको छ। र मेरो पनि 12-13 वर्षको कार्यकालमा एउटा चाहिँ अत्यन्तै दुःखद घटना विद्यालयमा घटेको छ र विद्यालयमा कार्यरत मेरै सहकर्मी शिक्षक, कम्प्युटर शिक्षक लक्ष्मीप्रसाद धवल, जुन चाहिँ सिद्धार्थनगर नगरपालिका 1मा स्थायी ठेगाना भएको शिक्षकबाट मिति 2082 साल असार 24 गते अनि 25 गतेको मितिको असार 31 गते र साउन 5 गते गरी उहाँले चाहिँ चेक साट्नु भएको छ र साउन 5 गते 8,50,000को चेक कृत्य छाप लगाएर, कृत्य सही गरेर, विद्यालयबाट चोरी गरेर उहाँले साटिसकेपछि हामीले थाहा पायौँ। थाहा पाउने बित्तिकै म राष्ट्रिय वाणिज्य ब्याङ्क फलेवासमा सम्पर्क गरेँ। यो कसरी हुन गयो भन्ने कुरा खोजी गर्ने बित्तिकै तत्कालै हामी व्यवस्थापन समितिका पदाधिकारीहरू, त्यहाँका समुदायका अग्रजहरू पनि छलफल गरेर तुरुन्तै बसिहाल्यौँ र 5 गते नै थाहा हुने बित्तिकै हामीले जिल्ला प्रहरी कार्यालयमा बसन्त रिजालको नामबाट चेक साटिएको छ र त्यो चाहिँ चेक साट्ने ठाउँमा हामी आफैले अनुरोध गऱ्यौँ बैङ्कमा र तिनवटै ठाउँबाट राष्ट्रिय वाणिज्य ब्याङ्क कुस्मा शाखा, राष्ट्रिय वाणिज्य ब्याङ्क पोखरा शाखा,
पोखरा शाखा,
पोखरा शाखा, लेकसाइड पोखरा शाखा र राष्ट्रिय वाणिज्य ब्याङ्क कोटेश्वर शाखाबाट गरी चाहिँ 3 पटक चेक साटिएको छ र हामीले खबर हुने बित्तिकै हामीले बैङ्कमा पनि अनुरोध गऱ्यौँ र फुटेज, सीसीटीभी फुटेज हेर्दा विद्यालयमा कार्यरत IT टिचरले 3 ठाउँबाट पैसा साटेको निकालेको हामी देख्यौँ र जिल्ला प्रहरी कार्यालयमा हामीले चाहिँ जाहेरी दरखास्त पनि दियौँ।
लेकसाइड, 3 पटक चेक साटी। ए 5 गते तपाईँले थाहा पाउनुभयो।
5 गते मैले थाहा 8,50,000
5 गते 8 लाख कति भन्नुभयो रकम? 8,50,000 5 गते निकाल्नुभयो होइन त। त्यसपछि त्योभन्दा अगाडि कतिपटक, दुई पटक?
त्यो पटक दुई पटक उहाँले निकाल्नुभयो र हामी नगरपालिकामा विद्यालयका विभिन्न शीर्षकहरू, विभिन्न खर्चहरू त्यो चाहिँ फर्सुर गर्नका निम्ति हामी 4-5 जना विद्यालय व्यवस्थापन साथीहरू पनि 24, 25, 26 गते नगरपालिकामा पुरै व्यस्त भयौँ र स्कुलको काममा भएको हुनाले हामीले तत्कालै त्यो म्यासेज पनि हेर्न भ्याएनौँ र म्यासेज आउने बित्तिकै जब खबर भयो, थाहा भयो, अनि हामी तत्कालै सबै जम्मा भएर सोधपुछ गऱ्यौँ।
यो 5 गते तपाईँले बल्ल म्यासेज थाहा पाउनुभयो।
मेसेज मैले थाहा पाएँ।
जस्तो 24 गते भनेपछि उसले पहिलो रकम कुन ब्रान्चबाट निकाल्यो?
24 गते उसले पोखराको चाहिँ लेकसाइड शाखाबाट 95,000 निकालेको।
लेक साइडबाट 95,000 उहाँबाट निकाल्यो। त्यसपछि अर्को रकम
त्यो रकम पनि बसन्त रिजालको नामबाट अर्कोको नागरिकता प्रयोग गरेर निकाल्यो।
बसन्त रिजालको नागरिकता दुरुपयोग गरेर निकाल्यो भन्ने कुरा हो। त्यसपछि अर्को रकम
तेस्रो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क कुस्मा शाखाबाट 31 गते उसले
कुस्मा शाखाबाट 31 गते कति 90,000 निकाल्यो।
90,000 निकाल्यो।
त्यसपछि त्यसको एक हप्तापछि 5 गते काठमाडौँ गयो, उहाँ जानुभयो, कोटेश्वरबाट निकालेको 12:37मा
5 दिनपछि एक हप्ता 5 गते काठमाडौँको कोटेश्वर शाखाबाट 12:37मा बसन्त रिजालको नामबाट चेक साटिएको चाहिँ थाहा भयो,
साटिएको रहेछ। तपाईँकोमा त्यो बेला म्यासेज तपाईँले देख्नुभयो।
मैले देखेँ।
जस्तो तपाईँले त्यो भन्दा अगाडि म्यासेज तपाईँकोमा आएन अथवा त्यसमा तपाईँ व्यस्तताका कारणले गर्दा अथवा ध्यान पुगेन?
मेरो अब तपाईँसँग कुरा गर्दा मैले भनिहालेँ 24, 25, 26 गते हामी लगभग 11-12 बजेसम्म राति पनि नगरपालिकामा रह्यौँ, विभिन्न कामहरू प्रस्तुत गर्ने सवालमा। त्यसपछि विद्यालयको पनि क्लोजिङको बेला पनि भएको हुनाले विद्यालयको तलबदेखि लिएर त्यसपछि पाठ्यपुस्तककोदेखि भुक्तानीदेखि लिएर हरेक भुक्तानीमा हामी लाग्यौँ र त्यसमा चाहिँ चेकहरू हामी डेलिभर गर्दै गयौँ। र अब तत्कालै हामीले त्यो चाहिँ थाहा पाउन सकेको भए पनि सायद पछिल्लो चेक साटिने थिएन होला। हामीले त्यो मेसेज चाहिँ 31 गते साटेको हुनाले हामी पछि मात्रै मेसेज हेऱ्यौँ र थाहा पाइसकेपछि हामी तुरुन्तै कारबाहीको प्रक्रियामा गयौँ र 4, 5 गते बेलुका नै हामी जिल्ला प्रहरी कार्यालयमा बसन्त रिजालको नामबाट निकालेको चेकको तिनवटै स्टेटमेन्टहरू अथवा तिनवटा जानकारी लिएर कुन मितिमा कति साटियो भन्ने जानकारी लिएर हामी जिल्ला प्रहरी कार्यालय पुग्यौँ।
को को जानुभयो जिल्ला प्रहरी कार्यालयमा तपाईँहरू?
जिल्ला प्रहरी कार्यालयमा व्यवस्थापन समितिका पदाधिकारीहरू लगायत केही शिक्षकहरू सम्पूर्ण टिमहरू हामी गयौँ।
सम्पूर्ण भएर त्यहाँ गएर जानुभयो। त्यहाँ त त्यो अघिसम्म तपाईँले अघिका म्यासेज हेर्नु भएको छैन, लगभग थाहा छैन तपाईँलाई होइन?
मैले हेरेको छैन, थाहा छैन।
जस्तो 8 लाखको मात्र तपाईँको मुद्दा लिएर त्यहाँ जानुभयो भनौँ न, यो घटना 8 लाख यसरी चाहिँ ब्याङ्कबाट निकालिएछ, बसन्त के भन्नु न बसन्त रिजाल, त्यति बेलासम्म तपाईँलाई थाहा छैन कि शिक्षक लक्ष्मी प्रसाद धवलले दुरुपयोग गरेर अथवा कृत्य गरेर रकम उनले लगेका रहेछन् भन्ने कुरा त्यहाँसम्म तपाईँहरूलाई थाहा भएन।
निकाले बसन्त रिजाल धवलले थाहा भएन।
तपाईँहरू बसन्तलाई खोज्दै जिपर्कासम्म आउनुभयो अनि आइसकेपछि जिपर्कामा प्रहरीसहित तपाईँ के फेरि बसन्त भएको ठाउँमा पुग्नुभयो?
आयो हामी जिल्ला प्रहरी कार्यालय गइसकेपछि बसन्त रिजाललाई जिल्ला प्रहरी कार्यालयले तुरुन्तै 10 मिनटभित्र झिकायो,
झिकाएपछि उहाँसँग सोधपुछ गर्यो, गर्दा नागरिकता उहाँले फलानु अथवा लक्ष्मी प्रसादलाई दिनुभएको रहेछ भन्ने भयो होइन?
सोधपुछ गर्यो भन्ने उहाँले स्वीकार हुनुभयो।
अनि त्यसपछि सीसीटिभीको फुटेज तपाईँले कहिले कतिखेर हेर्नुभयो अनि लक्ष्मी प्रसाद यो शिक्षकले नै यो गर्नुभएको रहेछ भन्ने यकिन हुनुभयो तपाईँ?
हामीले 5 गते आइसकेपछि 6 गते 9 बजे तपाईँहरू सबै टिम आउनुहोस् भनेर जिल्ला प्रहरी कार्यालयबाट आदेश भइसकेपछि हामी 6 गते बिहान 9 बजे त्यहाँ आइपुग्यौँ।
आइसक्नुभयो।
आइपुगेपछि हामी वाणिज्य ब्याङ्कमा कुस्मा शाखामा बस्यौँ।
बस्नुभयो।
कम्तीमा पनि म्यानेजर साहब त अनुरोध गऱ्यौँ, यो यस्तो खालको घटना घट्यो, कसरी चेक साटिएको रहेछ, कसले साटेको रहेछ, कस्तो छाप लगाएको रहेछ भनेर हामीले त्यहाँ अनुरोध गऱ्यौँ म्यानेजर साहबलाई। अनुरोध गरिसकेपछि उहाँले चाहिँ त्यो तल काउन्टरबाट चेक मगाउनु भयो। अनि हामीले हेऱ्यौँ, सिग्नेचर चाहिँ बैङ्कले पक्का पनि पैसा डेलिभर गरिसकेपछि केही न केही सङ्केत मिलेको छ र विद्यालयको छाप र उसले लगाएको छाप पनि फरक छ र उसले प्रयोग गरेको टेलिफोन नम्बर चाहिँ सम्पर्कमा हुँदैन, जसले टेलिफोनमा लेखिरहेको छ।
त्यो बेला तपाईँहरूले त्यो मान्छेको अथवा तपाईँले भनेको तपाईँ शिक्षकको अनुहार हेरिसक्नु भएको थियो कि थिएन सीसीटिभीमा?
हामीले त्यो बेलासम्म देखिएन र उहाँले के भन्नुभयो भने यो चेक चाहिँ यस्तो खालले साटिएको छ, मैले उहाँको अगाडि छाप पनि देखाएँ, हामीले चेक डेलिभर गर्ने छाप यो छ, यो छाप मिल्दैन, कृत्य गरेको छ, सही पनि ठ्याक्क हाम्रो लेखापालको सही र मेरो सही पनि दुरुस्तै त पक्कै पनि हाम्रो लाग्यो, तर चाहिँ केही न केही मिल्छ, केही त मिल्छ चेक साट्ने बित्तिकै
तपाईँहरूले चेक तपाईँहरूले चिन्नुभयो यो हाम्रो होइन भन्ने तपाईँलाई लाग्यो, केही भयो, तर त्यो बेलासम्म कसले गर्यो भन्ने कुरा अलि छैन।
भन्ने हामीले थाहा छैन।
यकिन।
र उहाँले के भन्नुभयो भने केही समयपछि आउनु, म सीसीटिभी फुटेज निकाल्छु, म तपाईँहरूलाई बोलाउँछु भन्नुभयो। हामी जिल्ला प्रहरी कार्यालय पुग्यौँ, हाम्रो सबै टिम जिल्ला प्रहरी कार्यालय पुग्यो। अनि पुगिसकेपछि उहाँले हामीले फेरि ब्याङ्कबाट बोलाउनु भयो, ल आउनुहोस् सर, हामी भेटायौँ भन्नुभयो। अनि हामी जाने बित्तिकै सबैजना हाम्रो टिम आयो त्यहाँ ब्याङ्कमा र प्रहरीको जिल्ला प्रहरी कार्यालय र प्रहरी पनि खटाइदिनु भयो। अनि उहाँले त्यो भिडियो त्यहाँबाट खिच्नुभयो, हामीलाई हेर्ने मात्रै अनुमति दिनुभयो। हामीले हेर्ने बित्तिकै उहाँले निर्धक्कका साथ चाहिँ त्यो चेक दियो।
ब्याङ्कले हेर्ने अनुमति दियो, ब्याङ्कमा जानुभयो,
उहाँले म्यानेजर साहबले हामीलाई सीसीटिभी फुटेज देखाउनु भयो,
हेर्नुभयो, हेर्ने बित्तिकै तपाईँले शिक्षक चिन्नुभयो होइन?
चिन्यौँ हामीले,
तपाईँहरूले त्यो बेलासम्म उहाँलाई तपाईँहरूले कतै कहीँ कतै शङ्का गर्नुभएको थिएन, किनकि अहिले विद्यालय बिदाको बेला थियो होइन, उहाँ पनि बिदामै हुनुहुन्थ्यो
भएको हामीले गरेका थिएनौँ। बिदाको बेला थियो, बिदामा अथवा स्कुलको नजिकमा उहाँले त 1 गतेदेखि म विद्यार्थी पढाउने, कम्प्युटर विषय पढाउने भयो हुनाले पढाउँछु भनेर पनि विद्यार्थीलाई उहाँले आश्वासन गर्नुभएको रहेछ, तर त्यो बेला आउनुभएको थिएन।
भनेपछि त्यति।
भनेपछि तपाईँहरूले त्यहाँ देख्दाखेरि उहाँ विद्यालयको शिक्षक हो भनिसकेपछि तपाईँले उहाँले नै अब यो गर्नुभयो भन्ने कुरा कन्फर्म त्यहाँ भयो होइन?
कन्फर्म भयो। उहाँको अक्षर पनि हामीले हेऱ्यौँ, उहाँले स्कुलमा दिएको निवेदन र चेकमा लेखेको अक्षर पनि हामीले हेऱ्यौँ।
त्यसपछि के गर्नु, त्यसपछि के भयो? उहाँलाई सम्पर्क गर्ने प्रयास गर्नुभयो फोनमा?
त्यसमा चाहिँ इन्सपेक्टर साहबले हामीले त्यसको चाहिँ ठिक 10 बजीतिर उहाँसँग एकचोटि सम्पर्क भयो बसन्त रिजाल मार्फत। बसन्त रिजाल भाइले फोन गरिसकेपछि उहाँ पनि पढाउनुहुन्छ, टिचर नै हो बसन्त रिजाल पनि। अनि उहाँको माध्यमबाट इन्सपेक्टर साहबले उहाँसँग कुरा गर्नुभयो र उहाँले उहाँलाई बोलाउनु भयो, तपाईँको यस्तो 3टा केस आइरहेछ, तपाईँको हामीले सिसी फुटेज पनि हेरिसकेका छौँ, सबै ठाउँबाट तपाईँले पैसा निकालेको हुनाले तपाईँहरूले चाहिँ बदमासी गर्नुभएको छ, कृत्य गर्नुभएको छ, अनि ठगी गर्नुभएको छ र चोरी गर्नुभएको छ।
भने जिल्ला प्रहरी कार्यालयका इन्सपेक्टर साहबले लक्ष्मीप्रसाद धवल जो आरोपित हुनुहुन्छ उहाँलाई फोन पनि भएको छ, कुराकानी पनि भएको छ त्यो बेलासम्म।
धवल सरलाई फोन गर्नुभएको छ, फोन पनि भएको छ त्यो बेलासम्म।
त्यसपछि अहिले के छ उहाँको स्विच अफ?
अब अहिले त्यसपछि 12, 12:30 बजेपछि 6 गते नै मैले पनि टेलिफोनमा उहाँसँग सम्पर्क गरेँ र हामी जतिजना यहाँ सबै साथीहरू थियौँ लाउडमै कुरा गऱ्यौँ र उहाँ मैले पनि कुरा गरेँ।
ए उहाँसँग फोन कुरा गर्नु, उहाँले के भन्नुभयो तपाईँसँग संवादमा?
अनि मैले चाहिँ तपाईँले गल्ती गरिहाल्नुभयो, एउटा अपराध गर्नुभयो स्कुलबाट, अब हामी सबैलाई झुकाइदिनु भयो, चोर्नुभयो, कृत्य सही गर्नुभयो, ठगी गर्नुभयो, ल आउनुहोस्, अब तपाईँले कति लगेको पैसा फिर्ता गर्नुहोस्, पोखराबाट ट्याक्सीमा तपाईँको लोकेसन पोखरा देखिएको छ, हामीले त जान्दैनौँ, त्यहाँ हामीलाई सूचना भएअनुसार तपाईँ 1.5 घन्टामा आउनुहुन्छ, ट्याक्सी चढेर आउनुहोस्, 2 बजीभित्र तपाईँ आइपुग्नुहुन्छ, अनि जिल्ला प्रहरीको इन्सपेक्टर साहबले पनि तपाईँ आउनुभयो भने ठिक छ, हामी अनुसन्धान प्रक्रिया अघि बढाउनु भएको छ, भनेपछि म हुन्छ भन्नुभयो उहाँले।
कहिलेको घटना हो यो? हिजो 6 गतेको, हिजोको घटना
यो 6 गते, 6 गते हिजोको। अनि केही समय पछाडि उहाँको सम्पर्क हुन सकेन भन्ने भयो, राति चाहिँ उहाँको फोन स्विच अफ भयो,
स्विच अफ भयो। त्यसपछि अहिले सम्पर्कमा हुनुहुन्न।
सम्पर्कमा
देश तपाईँसँग सबैको अगाडि फोन गर्दाखेरि उहाँले राम्रै संवाद गर्नुभयो, म आउँछु भन्नुभयो होइन, तर उहाँ आउनु भएन।
गर्नुभयो, आउँछु भन्नुभयो, आउनु भएन।
त्यसपछि सम्पर्कमा हुनुहुन्न अहिले।
अहिले सम्पर्कमा स्विच अफ छ उहाँको मोबाइल। तर जिल्ला प्रहरी कार्यालयबाट प्राप्त जानकारी अनुसार उहाँको चाहिँ नेपालको सिमानादेखि 500 मिटर उत्तरतर्फ घर रहेको र बुवामा दुइटै रहेको कुरा मलाई सुन्नुमा आएको छ।
जस्तो अब यो त घटनाक्रम भयो, जस्तो उहाँको एक किसिमको अब पृष्ठभूमि लगभग अब तपाईँले थाहा भएन होइन, तपाईँहरूलाई थाहा भएन।
भएन
जस्तो उहाँले तपाईँले भनेअनुसार उहाँलाई तपाईँलाई के मात्र थाहा थियो होला भने उहाँले कालीगण्डकी बोर्डिङ कुस्मामा पढाउनु भएको छ, उहाँ सूचना प्रविधि IT teacher र उहाँ तपाईँहरूको गाउँलाई पनि आवश्यक होइन।
पढाउनु भएको। हजुर,
अब उहाँ यत्तिको टिचर लान पाए राम्रो हुन्छ भन्ने सायद तपाईँहरूलाई लाग्यो। त्यो हिसाबले तपाईँहरूले उहाँलाई कहिले लानुभयो?
मङ्सिर 1 गते।
मङ्सिरमा लानुभयो, मङ्सिर 1 गते तपाईँहरू लानुभयो होइन।
हजुर।
लैसकेपछिको उहाँको त्यो गतिविधिलाई तपाईँहरूले निहाल्दाखेरि साँच्चीकै यो मान्छेले जुन अहिले तपाईँले अहिले आरोपित उहाँ लक्ष्मी प्रसाद हुनुहुन्छ, साँच्चै यो गतिविधि गर्न सक्ने अथवा गर्ने खालको त्यो अलिकति विद्यालयमा त्यस्तो उहाँका त्यो देखिन्छ नि केही कमी कमजोरीहरू कहीँ न कतै त्यो व्यवहारहरू, त्यस्तो केही घटनाहरू पाउनु भएको त्यस्तो केही थियो त्यसो?
अब विद्यालयमा त्यस्तो घटना त उहाँले घटाएको त थाहा भएन, तर के हो भने उहाँको कुरा चाहिँ प्रत्येक सदस्यहरू शिक्षकहरू मार्फत अलिकति फरक कुरा उहाँले गर्नुहुन्थ्यो। अब हामीले त्यसको विश्वास गर्ने कुरो पनि भएन। एउटा स्टाफको नाताले मैले सबै स्टाफहरूलाई, विद्यालयका कर्मचारीलाई जे व्यवहार गर्नुपर्छ उहाँलाई मैले त्यो व्यवहार गर्ने विश्वास गर्नु मेरो जरुरी पनि थियो। विश्वास गरियो, हामी सबैले विश्वास गऱ्यौँ। र चाहिँ अझ स्पेसली तपाईँलाई भन्नुपर्दा विद्यार्थीहरूलाई स्काउटको व्यवस्थापन गर्छु भनेर उहाँले प्रति विद्यार्थी 3030 का दरले 53जना विद्यार्थीको पैसा पनि उठाउनु भएको रहेछ।
ए उहाँले लिएर जानुभयो रहेछ।
त्यो चाहिँ मसँग त्यसको अनुमति पनि छैन र मलाई थाहा पनि छैन फेरि।
तपाईँ छैन, तपाईँहरूलाई कहिले थाहा भयो यो घटना फेरि यस्तो?
अब यो घटना चाहिँ बिचमा गइसकेपछि एकजना मलाई प्यारेन्टले फोन गर्नुभयो, म काठमाडौँ नै थिएँ हाम्रो विद्यालयको कार्यक्रममा, अनि यसरी पैसा माग्नु भएको छ, के गर्नु सर भनेर मलाई हिटलर थापा भन्ने एकजना अभिभावकले फोन गर्नुभएको थियो। अनि मैले त्यो कुरामा मलाई उहाँले भन्नु पनि भएको छैन, तपाईँले अरू साथीहरूसँग सल्लाह गरेर मात्रै पैसा पठाउनु होला है, के भएको छ बुझ्नुहोस् भने मैले उहाँलाई अनि सरहरूलाई पनि गरेँ। हाम्रो अरू सरलाई पनि थाहा छैन र उहाँलाई के मात्रै भनेको थिएँ मैले भने हाम्रो अर्को अजय गिरी सर हुनुहुन्थ्यो, उहाँ पनि स्काउटमा अलिकति दखल राख्ने, उहाँसँग मिलेर तपाईँले काम गर्नुपर्छ है भनेर चाहिँ मैले सहित उहाँलाई त्यो भन्न चाहिँ भनेको थिएँ।
भनेपछि तपाईँलाई के लाग्यो भने ठिकै छ, उहाँले विद्यार्थीको हितकै लागि, विद्यालयको हितकै लागि गर्न खोज्नुभयो होला भनेर तपाईँले त्यति धेरै शङ्कास्पद तरिकाले त्योलाई हेर्नु भएन होइन।
मैले हेरिनँ। हजुर,
भनेपछि विद्यालयकै होला भन्ने हिसाबले सहजीकरणै गरिदिनेतर्फ लाग्नुभयो होला सायद त्यो स्काउटको घटनामा होइन।
हो।
जस्तो अब यो अलिकति बाहिर आएको र केही अलिकति फरक एउटा कोणबाट हेर्दाखेरि तपाईँले अथवा एकाउन्टेन्ट लेखापालज्यू तपाईँले चेकमै साइन गरेर राख्नु भएको थियो कि अथवा तपाईँहरूको त्यहाँ केही गल्ती कमजोरीहरूका कारणले गर्दा त्यो घटना भयो कि भन्ने कहीँ कतै शङ्कालाई अलिकति प्रश्न तेर्साइयो भने तपाईँहरूले आफैले गरेको सही नै राखेको हो कि भन्ने विषयमा।
यसमा तपाईँले महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ। हाम्रो विद्यालयमा लेखा प्रणालीमा लेखापाल हुनुहुन्छ कि लेखा सहायक हुनुहुन्छ, उहाँले जति हुने खर्च त्यसको भौचर उठाउनुहुन्छ, भौचरसँग चेक उहाँले सही गरेर मसँग ल्याउनुहुन्छ र अनि त्यसको चेकको बारेमा सोधपुछ गरिसकेपछि मात्रै म सही गर्छु र चेक बाहिर डिस्प्याच हुन्छ। उहाँले बाहेक कसैले चेकमा सही गर्नुहुन्न र चेक पनि काट्नुहुन्न, अर्कोको अधीनमा चेक पनि हुँदैन, उहाँसँगै चेक हुन्छ, उहाँको लकर छ, लकरमा उहाँले बन्द गर्नुहुन्छ, आवश्यक पर्दा मात्रै चेक निकाल्नुहुन्छ र चेक काटेर उहाँले चाहिँ भौचर उठाएर मसँग ल्याउनुहुन्छ र मैले मात्रै होइन होइन।
भनेपछि तपाईँ ढुक्क हुनुहुन्छ कि तपाईँको साइन होइन, तपाईँले गरेर राखेको चाहिँ होइन भन्ने तपाईँ र लेखापालज्यूलाई पनि मैले सोधौँला, ढुक्क हुनुहुन्छ। जस्तो अब अलिकति फेरि लकरबाटै चोरी भयो स्थिति हो, लकरमै अब तपाईँले राख्ने त्यति सुरक्षित राख्ने चेक,
अब महत्त्वपूर्ण कुरा तपाईँले सोद्धाखेरि 608देखि भनौँ अन्तिम तिनवटा अङ्कमा
त्यो चेक चाहिँ कहाँ तपाईँहरूले कसरी अलिकति त्यसलाई अलिकति तपाईँहरूले व्यवस्था नै अलिकति भयो कि अलिकति जिम्मेवारीमा तपाईँहरूले?
अब यसमा के छ सर भने नैतिक रूपमा हिसाब हेर्दाखेरि चेक विद्यालयबाट हराइसकेपछि सुरक्षा गर्नुपर्थ्यो, त्यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो, महत्त्वपूर्ण कुरा हो। र 608देखि 627सम्म हाम्रो चेक डेलिभर भएको थियो वाणिज्य ब्याङ्कबाट र 608बाट हाम्रो माथिको चेक जाँदै थियो र बाँकी रहेको कुरा घटनाक्रमको क्रममा हाम्रो लेखापाल सरले पनि भन्नुहोला र पछाडिबाट चेक चोरी भएको छ, त्यहाँ अर्धकटी सहित बाहिर निकालिएको छ र चाहिँ त्यो पछि घटना पछि पछि मात्रै हामीले चेक हेर्दा थाहा पायौँ र चाहिँ चेक उहाँसँगै सुरक्षित हुन्छ र उहाँले नै चेक उठाएर भौचर उठाएर मसँग ल्याउनुहुन्छ र मैले त्यसलाई उहाँसँग सोधिसकेपछि मात्रै चेक डेलिभर बाहिर
त्यो अवधिमा तपाईँहरूले चेक काट्नु भएको छ कि काट्नु भएको छैन?
काटेको छैन। हामीले जति काट्छौँ भौचर उठाउँछौँ,
हो, जस्तो 1 गते असारबाट जुन 25 26 यता अरू तपाईँहरूले
हामी काटिरहेको छौँ, त्यो 25 26 27 28 त अब
भनेपछि त्यो चेक काट्दै गर्दा पनि अलिकति हामीले
त्यो माथि नै सिरियली छ। हामी त्यो चेक हेर्दाखेरि कम्तीमा 16 17 13 14 15 16 17बाट चेक गइरहेछ, माथिबाटै गइरहेछ चेक, क्रमशः जान्छ हामी।
त्यहाँ हामीले चेक काटिराख्यौँ तर त्यतातिर खासै ध्यान पुगेन भनौँ न।
त्यो तलपट्टिबाट पुगेन भनौँ, त्यो चाहिँ हाम्रो लेखा सरले बताउनु होला। पछाडिपट्टिबाट चेक निकालिएको रहेछ, साटिएर हामीले हेर्दा मात्रै त्यो चेकबाट थाहा पायौँ नम्बर यति नम्बरबाट चेक काटिएको छ भन्ने। त्यसो माथिबाट त हामीले काट्छौँ, काट्ने बित्तिकै अर्धकट्टीमा कहाँ चेक काटिएको भने लेख्ने गर्छौँ, भौचर उठाउँछौँ र लाने मान्छे पनि हामी त्यहाँ तुरन्त बोलाएर पनि उसले चेक भौचरमा सही गरेर भरपाईमा सही गरेर छाप लगाएर पैसा लाने भुक्तानी लाने गर्छ।
जस्तो अघि हजुरले पनि भनिहाल्नुभयो, देशभरमै तपाईँको तेस्रो सामुदायिक विद्यालयमा तेस्रो भएको, हामी कति सालमा हामी तेस्रो 76 सालमा राष्ट्रिय शिक्षा दिवसमा पुरस्कृत नै हुनुभयो होला तपाईँहरू होइन?
76 सालको राष्ट्रिय शिक्षा दिवसमा हामी नेपाल तेस्रो पनि भयौँ।
अब जेठो विद्यालय पनि भनेर चाहिँ भनिन्छ। अब अलिकति हरेक हिसाबले अब मोफसलमा भएर पनि त्यत्तिको विद्यालय, अब हेर्नुहोस् त, अब अलिकति एउटा घटनाले एउटा पात्र व्यक्तिलाई हामीले रोजगार दिँदै गर्दा अथवा जागिरमा राख्दै गर्दाखेरि त्यो बेइमान गरिदिँदाखेरि तपाईँको र तपाईँको सम्पूर्ण विद्यालयको एकदम साख गिर्ने स्थिति आयो होइन? अब यसले के सन्देश दिएछ?
अब हामी यसमा अत्यन्तै दुखित छौँ।
यसले तपाईँले
हामी व्यवस्थापन समिति समुदायका सदस्यहरू अत्यन्तै दुखित छौँ। हामीलाई अत्यन्तै पीडा छ अहिले, किनभने यो लामो इतिहासमा 72 वर्षको इतिहास विद्यालयको र मेरो कार्यकालको पनि त्यो 12औँ वर्ष 13औँ वर्षको कार्यकाल विद्यालयमा सम्पन्न भइरहेको अवस्थामा अकस्मात यो चाहिँ यस्तो खालको दुःखद घटना हुँदा हामी दुखित पनि छौँ र यसको लागि हामीले घटना हुने बित्तिकै एकदम सक्रिय रूपमा सबै व्यवस्थापन समितिका साथीहरू, स्थानीय शिक्षकहरू पनि हामी सक्रिय भएर गरिरहेका छौँ र आज पनि हामी डिसी साहबसँग यो सबै कुराहरू चाहिँ राखेर आयौँ। हामीले चाहिँ जाहेरी पनि दियौँ हिजो र त्यसको लागि खोजी गरिदिन र यो घटनालाई सत्य तथ्य बाहिर ल्याइदिन पनि हामी आग्रह गर्छौँ र तपाईँहरू जस्ता मिडियाबाट पनि भविष्यका दिनहरूमा पनि अरूलाई पनि यसले एउटा चाहिँ नैतिकता, शैक्षिकता शिक्षा दियोस्, हामीलाई पनि एउटा पाठ दियोस् भन्ने म चाहन्छु विद्यालयको तर्फबाट। र अत्यन्तै दुःख व्यक्त गर्दै शीघ्र यथाशीघ्र चाहिँ यो तथ्य सत्य बाहिर आओस् र यो दोषी मान्छे पक्रियोस्, किनभने तिनवटै सीसीटीभी फुटेजमा उहाँबाटै त्यो गल्ती भएको हुना र उहाँ भाग्दै हिँडेको र उहाँ चाहिँ नि कहिले कहाँ पाल्पा छु भन्नुभएको थियो, कहिले पोखरा छु भन्नुभएको छ, कहिले बुटवल छु भन्नुभएको छ, कहिले कहाँ छु भन्नुभएको छ।
जस्तो
हामीले पनि उहाँलाई सम्पर्क गरिरहन खोज्दा त्यो भइरहेको छैन र सत्य तथ्य उहाँलाई छिट्टै मिडिया मार्फत पनि आइदियो भने अवश्य अवश्य
यसले तपाईँहरूलाई एउटा पाठ त सिकायो होइन? अब तपाईँले तपाईँको विद्यालयलाई पर्ने एक किसिमको क्षति होइन, त्यो रकमको क्षति त अब एउटा किसिमको अब त्यो होइन भरिपूर्ण होला होइन, एक किसिमको यसले दिएको एउटा सन्देश त अलिकति नराम्रो किसिमको आयो होइन।
छँदैछ।
खैर अब यो त भयो घटना, भइसकेको घटनालाई अब यसलाई केही गर्न पनि सकिएन।
अब यति अब तपाईँ आउनुभयो, कमसेकम आम दर्शकले हेर्नु भएको छ, अब यसलाई उहाँहरूले मूल्याङ्कन गर्नु कसरी मूल्याङ्कन गर्नुहुन्छ होइन? बजारमा आए जस्तो विद्यालयका प्र अथवा चाहिँ लेखापालकै मिलेमत्तोमा यो भइरहेको भन्ने खालको पनि अब आम दर्शक महानुभावले यो हेरिसकेपछि उहाँहरूले मूल्याङ्कन गर्नु होला होइन? तपाईँले राख्नु कुरा त राख्नु भयो नि होइन, तर यहाँ आएर तपाईँले हामीले पनि यत्तिकै समाचारहरू खबरहरू सम्प्रेषण गरिरहनुभन्दा तपाईँहरू आफै आएर यहाँ भन्नुभयो भने त के हो सत्य तथ्य तपाईँले आफ्नो कुराहरू राख्नुहुन्छ होइन? फेरि सम्पूर्ण टोली नै आउनु भएको छ भनेपछि तपाईँले गलत बोल्नुभयो भने कमसेकम उहाँहरूले होइन है भनेर भन्न पनि सक्नुहोला होइन, अथवा सही बोल्नुभयो भने यो साँचो हो पनि भन्न सक्नुभयो होला होइन? एक तपाईँलाई बन्द कोठामा एक्लै पनि हामी अन्तर्वार्ता गरिरहेका छैनौँ होइन? यो हिसाबले गर्दा अलिकति पारदर्शी पनि भइरहेको छ, देखिरहेको पनि छ है। यही भन्न चाहन्छु प्रधानाध्यापक सरलाई। अहिले तपाईँलाई म बिदा गर्छु। हामी लेखापाल सरसँग थोरै कुराकानी गरौँला।
हस्, धन्यवाद। र हाम्रो अनुरोध, विद्यालयहरूमा हामीले सतर्कता भन्ने पनि एउटा पाठ सिकाएको छ र तथ्य सत्य छिटो आओस् र चाहिँ दोषीले कारवाही भोगोस् र विद्यालयको सम्पत्ति क्षति नहोस्।
हजुर,
हामी सबै दुःख गरेर, हामी सबै समुदायका मान्छेले दुःख गरेर सबैका पसिनाबाट बगाएर राखेको सम्पत्ति दुरुपयोग नहोस्, हामी त्यो चाहन्छौँ। धन्यवाद, आफ्ना कुरा राख्न दिनुभयो। र कम्तीमा
म धर्मप्रसाद सापकोटा, भवानी विद्यापीठको लेखा सहायक।
कति वर्षदेखि कार्यरत हुनुहुन्छ?
म अहिले 18 वर्ष भयो।
18 वर्षदेखि कार्यरत हुनुहुन्छ होइन? जस्तो यो अब हेड सरले धेरै कुरा त भनिसक्नु भएको छ, अब तपाईँसँग चेकसँगै चाहिँ सम्बन्धित रहेर कुराकानी गरौँ। जस्तो यो हस्ताक्षर भन्ने कुरा यो तपाईँले ब्याङ्कमा हेर्नुभयो नि होइन, तपाईँकै जस्तै सेम त्यस्तै रहेछ, तपाईँले गर्ने जस्तै हस्ताक्षर हो त्यो
अलिकति पछाडि मिलियो छैन।
मिले?
हजुर
के छ यो अलिकति तपाईँले आफूले नै मैले कहीँ कतै त्यो चेक फालेँ कि अथवा कतै मैले गलत ठाउँमा राखेर त्यो दुरुपयोग भएर त्यो मान्छे अथवा त्यो शिक्षक जसलाई हामीले भनिरहेका छौँ, आरोप लगाइरहेका छौँ, उहाँसम्म पुग्यो कि भन्ने लाग्छ कि होइन, कहीँ कसरी त्यो शिक्षकसम्म पुग्यो भन्ने लाग्छ तपाईँलाई?
हजुर। चेक मेरो टेबलको घरमा राख्छु मैले। चेक काट्दा मात्रै बाहिर निकालिन्छ। अब उहाँ सर पनि आइटीको हुँदा त्यहाँ हाम्रो कम्प्युटर पनि त्यही लेखा शाखामा कम्प्युटर छ, उहाँ त त्यो काममा कम्प्युटर काममा नै गइराख्नुहुन्छ। त्यो बेलामा उहाँले कसरी निकाल्नुभयो यो जानकारी भएन है।
जसो तपाईँले त्यो पछि पनि त चेक काट्नु भयो नि होइन, त्यो बेला ख्याल पनि ख्यालै गर्नु भएन?
हजुर, ख्याल पछाडिका लानुभएको छ, काट्दै जाँदा हामीले 19 नम्बरसम्म काटियो, उहाँले पछाडिको 26, 27 र 24 बिचबाट निकाल्नु भएको छ।
त्यहाँबाट त्यसरी फर्काएर पछाडि खालि हेर्ने कुरो पनि भएन होला होइन, त्यतिसम्म तपाईँलाई थाहा छैन है।
त्यसरी हजुर याद भएन। हजुर हजुर, थाहा छैन। हजुर
जस्तो अब तपाईँकै नामबाट अब भनौँ न हेड सर र तपाईँको साइन चल्ने, तपाईँहरूको दुइटाकोबाट चेक गइसकेपछि अब भनौँ बाहिर आइसकेको छ।
हजुर
अब कतिले त अब लेखापाल र प्रधानाध्यापकको मिलेमत्तो, शिक्षकको मिलेमत्तोमै यो रकम भएको छ पनि सम्म पनि भनेका छन् होइन।
हजुर हजुर
अब त्यसले अब अलिकति तपाईँहरूलाई तनाव पनि आफ्नै ठाउँमा छँदैछ होला होइन।
हजुर
अब के यसले के सिकायो तपाईँलाई, यसले यो घटनाले तपाईँलाई के सिकायो अब भन्नुहोस् त।
हजुर।
अब अलिकति फेरि तपाईँ त अब लेखापालै हुन्छ, कन्टिन्यू गर्नु पर्ला होइन। यसले सिकाएको चाहिँ अब तपाईँलाई दिएको भनौँ न
सिकायो त अब चेक त्यसरी बाहिर जाँदा चाहिँ फालिँदैन थियो। अब कसरी घटना घट्यो त, कसरी चोरी भयो थाहा भएन। अझ सजग हुन यसले पाठ सिकायो।
सजग हुनु पर्यो भन्ने कुरा पाठ सिकायो होइन।
हजुर हजुर हजुर।
जस्तो के सिसी क्यामेरा छैन तपाईँहरूको, के छ?
छैन छैन, राख्ने उसमा थियो, अब राख्ने होइन, पहिलेबाट राख्ने कुरो चलिरहेछ थियो, अब त राख्नै पऱ्यो है।
छैन होइन। अब त अझ राख्नुपर्छ भन्ने अब पनि भयो होला होइन। सिसी क्यामेराहरू
हजुर हजुर,
क्लासहरू बाहिर छ।
लेखामा थिएन, अब राख्नु पर्यो भन्ने।
राख्ने कुरो चलिरहेको थियो।
अझ तपाईँलाई अब यसले चाहिँ अब अझै जिम्मेवार तरिकाले चेक काट्नुपर्ने रहेछ, चेक जहाँ त्यहीँ राख्नुपर्ने रहेछ भन्ने कुरा
हजुर हजुर, हो, पछाडि नि हेरिराख्नु पर्ने रहेछ भन्ने कुरा यसले।
हेरिराख्नुपर्ने रहेछ। सबैजनासँग पनि एक किसिमको सचेतै हुनुपर्ने रहेछ सबैजना होइन, आफ्नो भन्ने कुरा त थाहा पाउनुभयो होइन।
हजुर हजुर हजुर, यसले पाठ सिकायो। हजुर
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
हजुर।
ल ल हुन्छ। अब हाम्रो सर हजुर
पिटी अध्यक्षसँग राख्नु ल आउनुहोस्
ल थोरै थोरै राखौँ।
शिक्षक अभिभावक
ए ल, उहाँले नै आफ्नो थोरै ल हुन्छ। अहिले हामी शिक्षक अभिभावक सङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँले थोरै आफ्नो परिचय पहिला राखिदिनु त सर थोरै।
नमस्कार, मेरो नाम अर्जुन बहादुर छेत्री, म शिक्षक अभिभावक सङ्घको अध्यक्ष।
अध्यक्ष हुनुहुन्छ होइन भवानी विद्यापीठको। के छ यो बाहिर अब तपाईँहरूको अब यो सत्य अब हेरिरहेको हुन्छ अभिभावकहरूको, मैले कमेन्टहरू पनि हेरिराखेको हुन्छु, यो अलिकति कारवाही गर्नु पर्यो यो विद्यालयका व्यवस्थापन समिति अथवा हेड सरहरू अथवा चाहिँ लेखापाल सम्बन्धित शिक्षक उहाँहरूकै यो कमी कमजोरी भयो भन्ने हुन्छ अभिभावकहरूको क्या बुझ्दाखेरि, तपाईँको चाहिँ धारणा के हो यसमा?
मेरो धारणामा एक त अब हामीले त उहाँहरूलाई सोध्यौँ होइन, के भएको भन्यौँ, हामीलाई फोन पनि धेरै आइराख्यो होइन, अभिभावकहरूले सोध्नुहुन्छ नि के भयो भनेर। यस्तो हो, म पनि गएको थिएँ ब्याङ्कमा होइन, अब गल्ती गर्नेले गरे, अब हामी त्यसरी जथाभावी बोल्नु लेख्नु भन्दा पहिला हामी त्यसो सत्यमा जाउँ, खोजौँ होइन, पत्ता लगाउँ। अहिले मिडियामा जथाभावी होइन, फेसबुकमा जथाभावी छ होइन।
सामाजिक सञ्जालहरूमा आरोप प्रत्यारोप नगरौँ।
अब उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने पहिला सत्यको उसमा पर्खौँ, अहिले जथाभावी नलेख्नुहोस्, अपशब्द नलेख्नुहोस्। हामी सबै अभिभावक हौँ, त्यो विद्यालयमा माया गर्ने सबै। अब हाम्रो विद्यालयबाट अलिकति त्रुटि भएकै हो, त्यो भएकै हो, किन भन्दा अब त्यसलाई ठेगानमा राख्न सकिएन। ल उहाँहरूले फाले, फेरि सरको पनि ठुलो हो क्या फेरि, ल उहाँले फाल्नुभएछ, ल एकछिन त्यसले कसैले भन्ला नि एकाउन्टेन्टले फालेकै हो, बाहिर छोडेकै हो भनेर। तर उहाँ त्यो टिचर यदि इमान्दारी हुनुहुन्थ्यो भने त त्यो यहाँ खसेछ सर लाउनु हाम्रो चेक भनेर दिन सक्नुहुन्थ्यो, उहाँले इमान्दारिता देखाउन सक्नुहुन्थ्यो होइन। अब हामी अभिभावकको हैसियतले त अब भन्नु पऱ्यो उहाँहरूलाई, त्यो तपाईँहरूले गल्ती गर्नुभएको हो कि लकर लाउनु भएन कि तपाईँहरूले बाहिर राख्नुभयो। अब उहाँ सरले पनि त्यो अब त्यही विद्यालयको परिवार भइसकेपछि त दिनु पर्थ्यो एउटा इमान्दारिता, उहाँको नियतै रहन्छ इमान्दारीतिर त
भनेपछि उहाँले उहाँको माझ त समस्या देखिएको भन्ने कुरा त रहिगयो। तपाईँले भने अलिकति उहाँहरूले पनि सचेतना अपनाउनु पर्थ्यो यो विषयमा भन्ने कुरा होइन, चेकहरूलाई अलिक सुरक्षित राख्ने होला अथवा
पर्थ्यो। अभिभावकको त सबैको गुनासो त्यही हुन्छ। अनि मैले अभिभावकहरूलाई भन्छु प्रायः 3 दिन त अब रात परेपछि हुन्छ, बिहान चाहिँ सबैले भन्नुहुन्छ, कोहीले फोन गर्नुहुन्छ। अब अहिले हामी लागिरहेछौँ होइन, अहिले यस्तो घटना घटिहाल्यो, यत्रो साख भएको विद्यालयको होइन, अब बाहिर पनि सिसी क्यामेरा छ, अब हामीले फेरि त्यही उसमा लेखामा राख्न सकिरहेका छौँ होइन। अब यस्तो घटना घटिहाल्यो, अहिले हामी अनुसन्धानमा छौँ, अब यहाँ धेरै नबोलाउँ,
भनेपछि सामाजिक सञ्जालमा अभिभावकहरूलाई अहिले तपाईँले यहाँबाट नै आग्रह गर्न चाहनुहुन्छ, आरोप प्रत्यारोप नलगाउँ, सत्य तथ्य के हो अब एक दुई दिनमा आउँछ होइन, अब दोषीलाई कारबाही हुन्छ, उहाँलाई पक्राउ गरेर ल्याइसकेपछि अझै खोल्नु होला
आग्रह गरौँ नगरौँ, आउँछ आउँछ, दोषीले कारवाही हुन्छ, हामी मिलेर छुटाउन पनि खोज्नेवाला छैनौँ।
भनेपछि उहाँलाई अब जति सक्दो पक्राउ चाँडै पक्राउ गर्नु पर्यो, आएपछि के हो कुरा क्लियर
होस्, उहाँ आएर पनि उहाँहरूलाई पनि केही छ भने भन्दामा हुन्छ।
भन्दा हुनु पर्यो भन्ने कुरा तपाईँ अभिभावकको सबै अभिभावकलाई तपाईँको अनुरोध।
तर्फबाट सबै अभिभावक, अब अभिभावकलाई कोहीलाई लाग्यो होला नि नमिलिकन भएको छैन भन्ने कुरा उहाँहरूले गर्नुभएको नि, उहाँ आएर त्यो कुरा हो भने पनि भनिदिनु पऱ्यो क्या, उहाँ नै हो क्या जड। त्यस कारणले यो अनावश्यक कुराहरू म यो मिडिया मार्फत पनि भन्न चाहन्छु, आग्रह गर्छु।
अहिले उहाँहरूलाई नगर्नलाई आग्रह गर्नुहुन्छ होइन अभिभावकहरूलाई। हुन्छ अरुण सर, धन्यवाद तपाईँलाई है त। ल हाम्रो अध्यक्ष सेवा गरौँ अनि उहाँले ल थोरैमा
कसली हो नि। ल
ल भसङ्ग त हुन्छ। हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू हुनुहुन्छ, उहाँले पनि थोरै आफ्नो अलिकति परिचय राखिदिनु होला।
नमस्कार, म चन्द्र, म भवानी विद्यापीठ व्यवस्थापन समितिको चन्द्रबहादुर नेपाली, भवानी विद्यापीठ व्यवस्थापन समितिको अध्यक्ष।
हजुर, चन्द्र के भन्नुहुन्छ? चन्द्रबहादुर नेपाली अध्यक्ष। कति वर्ष भयो हजुर अध्यक्ष हुनुभएको?
म अहिले चाहिँ 1.5 वर्ष भयो।
1.5 वर्ष भर्खर भर्खर हुनुभएको रहेछ। यो के छ यो तपाईँको विद्यालयमा अब अलिकति तपाईँले लिनुपर्ने नैतिक जिम्मेवारी पनि अब रहने नै भइहाल्यो, अध्यक्ष पनि हुनुहुन्छ विद्यालयको। के छ तपाईँहरूको विद्यालयमा अब शिक्षकहरू हुन त तपाईँ आइसकेपछि नियुक्ति हुनुभयो होला नि उहाँ मङ्सिर है, के छ यो कसरी हामीले कहीँ त्रुटि गऱ्यौँ अथवा विद्यालयले त्रुटि गर्यो के, यसलाई यो घटनालाई तपाईँले कसरी लिनुभएको छ? अब त्यही मात्र तपाईँसँग प्रश्न रह्यो।
यस्तो भयो, यसमा चाहिँ कस्तो भयो भने एउटा मान्छेले अथवा कुनै व्यक्तिले बच्चा जन्माउँछ, छोरी जन्माउँछ, अनि हुर्काउँछ, बढाउँछ र त्यसपछि बिहे गरिदिन्छ। अनि एउटाले लान्छ र के भन्छ भने भनेको मान्दैन, भुवाक्क हानेर मारिदिए जस्तो है, त्यस्तै खालको एउटा चाहिँ हामी चाहिँ सबैतिर भयो। र एउटा कुरो के हो भने नैतिक जिम्मेवारीको हिसाबमा हामीसँग त त्यस्तो कमी कमजोरी नै भएको त मैले भन्दिनँ। अब एउटा घर परिवारमा पनि के हुन्छ भने एउटा विश्वासको वातावरण सिर्जना हुन्छ। अब सँगै बस्या हुन्छ तर विश्वास त हुनु पऱ्यो नि त होइन। अब एउटाले चक्कु लिएर आएको हुन्छ, छुस्छ भित्रबाट हान्छ त त्यसको के गर्ने होइन, त्यसको त कसैको मनभित्र पस्न त सकिँदैन होइन। तर त्यही कुराले चाहिँ सबै विद्यालयको सबै कुराहरू बिग्रेको भन्ने पनि होइन। अहिले जति चाहिँ बजारमा आएका हल्लाहरू छ, जे जति कुराहरू छ
त्यो सहमति थियो कि थिएन त्यो शिक्षकलाई त नियुक्ति गर्ने बेला तपाईँको भन्ने कुरा?
होइन, त्यतिखेर त चाहिँ यस्तो कुरा के भयो भने हामी यसरी नै बसेर लिखित र इन्टरभ्यू पुरै गर्दाखेरिमा चाहिँ उहाँले चाहिँ जे भन्नुभयो, बा आमा हुनुहुन्न, मलाई चाहिँ बा आमा चाहिँ कोरोना कारणले मृत्यु भएको हो र म चाहिँ विरक्तिएर मलाई चाहिँ एकान्त चाहिएर, मलाई शान्त चाहिएर, मलाई पैसा होइन गाउँमा आएको हो।
गाउँ आएको भने होइन, तपाईँहरूले ओके भन्नुभयो, तपाईँले पनि भन्नुभयो होइन त्यो बेला?
त्यो
हामी सबैले भयो।
सबैले भनेपछि राखियो, मङ्सिरमा राखियो होइन। अब जस्तो अब घटना घट्यो, अब तपाईँसँग पनि धेरै खासै अब जोडिएको त छैन होइन। अब अध्यक्ष हुनुभयो किसिमको जिम्मेवारी हिसाबले बोल्नुपर्ने भयो विद्यालयको, अब विद्यालयको साख जोगाउन अथवा यो है भन्ने कुरा नै रह्यो तपाईँको होइन। अब लगभग अब तपाईँले अब के कसरी यसलाई अब के भन्नुहुन्छ, अब भन्नु न अब।
होइन, यसो छ, यसमा त के छ भने नेपाल सरकारको कानुन अनुसार हामी कानुनी प्रक्रियामा गएका छौँ होइन। प्रहरीमा चाहिँ किटानी जाहेरी गरेका छौँ, स्वयं म आफैले चाहिँ निवेदन दिएको छु। र त्यसो भइसकेपछि कानुन अनुसार प्रक्रियामा आइसकेपछि संस्थाको चाहिँ पैसा जुन छ नि सम्पत्ति हिनामिना भएको छ नि त्यसलाई चाहिँ असुल उप हामी गराउँछौँ। र मैले चाहिँ प्रहरीसँग अथवा सबै कानुनविदहरूसँग पनि सल्लाह गर्दाखेरिमा चाहिँ त्यो थोरै ढिलो हुनसक्छ होइन। ढिलो भए पनि हामी चाहिँ त्यसको चाहिँ अंश बेचेर हुन्छ के हुन्छ त्यो नेपाल सरकारको चाहिँ के अरे आफ्नो चाहिँ विद्यालयको सम्पत्ति पाउँछ, त्यसमा चाहिँ तपाईँहरू क्लियर हुनुहोस् भन्ने कुरा भएको छ।
यो त आर्थिक रूपको भयो, जस्तो बाहिर आए जस्तो तपाईँले क्लियर बनाइदिनु है, तपाईँले देखेको कुरा है।
र अर्को कुरा के हजुर
अब उहाँहरूलाई पनि हेड सर र लेखापाल सरलाई पनि राहत होला अथवा चाहिँ के होला, जस्तो उहाँहरू बाहिर चाहिँ सामाजिक सञ्जालमा उहाँहरूको मिलेमत्तो नभइकन यो कहाँ हुन्छ यो घटना भन्ने किसिमको आइरहेको छ नि, यसमा तपाईँको अध्यक्ष के भन्नुहुन्छ तपाईँले?
होइन, यस्तो छ, यदि मलाई त्यसमा सँगै लागेको भएदेखि 5 गते 12 बजेर 38 मिनट जाँदाखेरिमा 37 मिनट जाँदा उहाँकोमा चाहिँ फोन जुन पैसा निकालेको कुरा भयो, 38 मिनट जाँदा मलाई फोन गर्नुभएको छ। मैले फेरि चाहिँ 39 मिनटमा मैले चाहिँ वडा अध्यक्ष नारायण दाई लामिछानेलाई मैले फोन गरेको छु, कुरो यस्तो यस्तो भएछ भनेर मैले उहाँलाई चाहिँ, उहाँ बागलुङ हुनुहुन्थ्यो, मैले उहाँलाई जानकारी गराएँ। त्यसपछि चाहिँ हाम्रो चाहिँ अरू सदस्यहरूलाई पनि मैले चाहिँ फोन गर्दै गर्दाखेरि उहाँले चाहिँ हाम्रो हेड सरले चाहिँ फोन गर्नुभयो।
हजुर,
यदि त्यो नियतै भयो भए त किन बाहिर चाहिँ त्यो कुरा मलाई पनि भन्नुहुन्थ्यो र फेरि आर्थिकको कुरामा चाहिँ प्रायः जसो हामी निर्णय गरिसकेपछि कार्यान्वयन गर्ने त उहाँहरूले हो नि त।
भनेपछि
फेरि अध्यक्ष के अरे हेड सर चाहिँ के अरे हाम्रो लेखापालले चाहिँ गर्ने, त्यो अनुसार चाहिँ उहाँहरूले गर्नुभयो होला भने एउटा कुरा विश्वासको कुरा न त हो। हामीले निर्णय गऱ्यौँ, निर्णय गरिसकेपछि त्यो अनुसार कार्यान्वयन गर्ने कुरा हो होइन। त्यसो भएको हुनाले उहाँहरूको नियतै त त्यस्तो त होला जस्तो मलाई लाग्दैन र मलाई जहाँसम्म लाग्छ त्यसो भएको भए उहाँले चाहिँ मलाई 1 मिनटमा चाहिँ उहाँले चाहिँ म साइकल चोक्छु भनेर एकदम हतार उसमा गर्नुभयो। म चाहिँ जे होस् चाहिँ म 39 मिनटमा चाहिँ म चाहिँ वाणिज्य ब्याङ्कमा पुगिसकेको थिएँ। त्यसपछि चाहिँ अर्जुन बहादुर छेत्री दाई पनि फेरि पछि पछि जानुभयो, के यस्तो पो कुरो रहेछ भन्दै उहाँ जानुभयो। अनि त्यसपछि अरू सरहरूलाई पनि एउटा दाई
भनेपछि तपाईँलाई त्यस्तो खालको शङ्का बाहिर गरे जस्तो उहाँहरूप्रति त्यस्तो छैन भन्ने कुरा तपाईँ ढुक्क हुनुहुन्छ होइन?
त्यस्तो त्यो त त्यसमा त म क्लियर छु।
हुन्छ अध्यक्षज्यू, तपाईँलाई एकदम धन्यवाद होइन।
हस् हस्, धन्यवाद।
हाम्रो अब नान सर तपाईँ थोरै होइन, थोरै अब आधी घन्टा जति हुन्छ, ठ्याक्क हुन्छ। ल ल 30 मिनट जति गर्नु। ल हाम्रो भयो सङ्गीता, ल खानी गाउँ वडा अध्यक्ष हुनुहुन्छ हाम्रो नारायण लामिछाने होइन सर, नारायण लामिछाने सर हुनुहुन्छ।
हस्,
उहाँ अब यो विद्यालय व्यवस्थापन समितिको पदेन सदस्य हुन्छ क्यारे होइन।
पदेन सदस्य
अब भएपछि तपाईँ विद्यालयको परिवार पनि हुनुभयो, वडाको परिवार, वडामै तपाईँ विद्यालय भइसकेपछि त अब तपाईँले पनि हेर्ने कुराहरू भयो। अब आज उहाँहरूसँगै तपाईँ चिपरका पनि जानुभयो, प्रशासन जानुभयो,
सबै गएँ, अस्तिबाटै गइरहेको छु।
अस्तिबाटै तपाईँ गइरहनु भएको छ।
उहाँले जानकारी गराउँदा बित्तिकै म लागिरहेको उहाँको साथमा छु।
के यो के छ यो? अब तपाईँले अब वडा अध्यक्ष भएपछि यसको जिम्मेवारी त तपाईँहरूको धेरै किसिमको जिम्मेवारी हुने भयो होइन सर।
हो।
अब यहाँ मात्र नभएर वडा स्कुलको मात्र नभएर अन्य हिसाबले पनि यो के छ सर? उहाँलाई अब विद्यालयले उहाँहरूले राख्नुभयो होइन, अहिले फेरि त्यो किसिमको छोटो समयमै घटना भयो, मङ्सिर भनेपछि अहिले धेरै लामो समय पनि होइन होइन, यो विषयमा भयो। यो अब तपाईँले भन्नुपर्दा यो ठ्याक्क कसरी हेर्नु भएको छ यो घटनालाई? तपाईँले देखेको कुरा चाहिँ के हो?
मैले देखेको कुरा प्रष्ट रूपमा खबर गर्नुभएको थियो। पहिलो फोन मलाई अध्यक्षले गर्नुभयो, त्यसको लगत्तै 5 मिनटमा प्रहरीले गर्नुभयो। म बागलुङमै थिएँ। अब सबै कुराको बेलविस्तार उहाँबाट उहाँहरू निर्णय गरेर आउनुभयो। म बागलुङबाट घर फर्कने व्यक्ति यहीँ कुसुममा रोकिएँ र हामी अनुसन्धानको पाटोमा सँगै गयौँ। सबै कुराहरू उहाँले बताइरहँदा केही न केही कमजोरीहरू, जस्तो अब हाम्रो लेखामा चेक सुरक्षित नहुनु, त्यो कमजोरी पनि देखिएको छ। अनि हाम्रो प्रहरीज्यूले चाहिँ म्यासेज जुन के ढिलो आयो होला म्यासेज, कोही म्यासेजहरू एकपटक पनि आउँदैन, के ढिलो आउँछ त्यो म्यासेज पनि नगर्नु थोरै कमजोरी नै देखेँ मैले, होइन। अब उहाँकै कमजोरीको फाइदा उठाए जस्तो त्यो पनि होइन जस्तो लाग्छ मलाई। जब प्रत्यक्ष म प्रत्येक ठाउँमा पुगेँ, जस्तो ब्याङ्कमा पुगेँ, होइन, चेकहरू मैले पनि हेरेँ। अनि बसन्त रिजाल भन्ने हाम्रो फलेवास नगरपालिका वार्ड नम्बर 8 थानामा उसलाई भाइ रहेछन्, तिनको फोन पनि मैले खोजेँ, उनीलाई बोला मेरै फोनबाट डिएसपी इन्सपेक्टर साहबले कुरा गरेर उहाँ आउनुभयो, उहाँकै नामबाट चेक सटै भएको छ, तिनवटै चेक। सर हेर्दा केही संलग्नता छ कि भन्ने कुरा आउँदाखेरि यो अनुसन्धानको पाटोले गर्दाखेरि कमजोरी भएको हो विद्यालयको, जुन अब एकाउन्ट होल्डरहरू हुनुहुन्छ नि, कमजोरी भएको छ होइन।
कमजोरी भएको छ उहाँहरूको, त्यो नियत चाहिँ त्यो छैन होइन, तर केही प्राविधिक कमजोरीहरू उहाँहरूको भयो।
नियत मैले देख्दिनँ है, नियत किन भन्दा प्राविधिक कमजोरी त हुन्छ, एउटा संस्थामा कहिलेकाहीँ हुन्छ। र चेकको कुरा पनि अब चोर्ने नियतै बनाएर त्यत्रो आइडिया बनाएर चोर्नेले त लगरबाट चाबी पनि त मिलाउँछ जस्तो लाग्छ कि मलाई। चाबी मिलाएर आफूले चेक निकालेको पनि हुनसक्छ। एउटा आशंका के लागिरहेको छ त भन्दाखेरि तलबको इन्ट्री गर्ने बेला अर्को हाम्रो आइडिया कम्प्युटरमा बस्ने सरहरू बिरामी भएको हुनाले उहाँ आएर त्यहाँ बस्नु भएको भन्ने कुरा पनि मैले सुनिरहेको छु। त्यसैबाट त्यही अब तलबको भाउचर काट्ने, अब भरपाईहरू बनाउने त्यो इन्ट्री गर्ने बेला उहाँ सँगै आएर बसेको हुनाले त्यो पनि गरेको मेरो मनमै उब्जिएको शङ्का। अन्त नियतै तर भइसकेपछि त उहाँले त जसरी हेर्दाखेरि विद्यालयको स्टाम्प पनि के छ मिल्दैन, सिग्नेचर त लगभग लगभग त्यत्तिको अब केही न केही मिलिरहेछ होइन। अब सबै प्रक्रियामा म सहभागी छु, यसरी उजुरी गरिरहेछौँ होइन। अब चेकमा त्यो काउन्टरमा गएर हेर्दा चेकमा पनि अहिले जुन आरोपित सर हुनुहुन्छ उहाँलाई प्रष्ट रूपमा देखिन्छ। अब यसमा त प्रष्ट रूपमा उहाँ संलग्न भएकै देखिन्छ। एउटा हस्ताक्षरको कुरा उहाँ सरलाई ल्याइसकेपछि संलग्न को को हो होइन, यहाँ हाम्रो लेखा र प्रज्यूले चाहिँ हस्ताक्षर हाम्रो होइन भन्नुभएको छ। लगभग हस्ताक्षर उस्तै उस्तै प्रक्रियाको छ, त्यो भएपछि त्यत्तिको भएपछि भुक्तान दिन सकिन्छ भनेर ब्याङ्कले नै भनिरहेछ।
ब्याङ्कले दिएको छ।
अब उहाँ आरोपित सरहरू उहाँ आउने र हाम्रो लेखा र प्रहलाई राखेपछि हस्ताक्षरको पनि भोलि कुनै परीक्षण त होला नि, उहाँले के बयान दिनुहुन्छ त्यो परीक्षणको क्रममा देखाउला।
हुन्छ।
तर एउटा संस्थामा यत्रो किसिमको यो इतिहासको विद्यालय हो, सुरुदेखि अहिलेसम्म कोही नभएको घटना अहिले घटिरहेछ। एउटा अभिभावकमा एउटा नराम्रो म्यासेज पनि गइरहेछ। जुन किसिमको म्यासेज बाहिर आइरहेछ त्यो सत्यता त होइन। म किन भन्दाखेरि प्रक्रियामा म आफै सामेल छु, 3 दिन भयो सबै प्रक्रिया हेर्दाखेरि पक्कै पनि हाम्रो जुन आरोपित सरहरू हुनुहुन्छ किटानी जारी दिएको छ विद्यालयले, त उहाँ आएपछि मात्रै जिल्ला प्रशासनदेखि हाम्रो जिल्ला प्रहरी कार्यालयसम्म हामी आफै गइरहेछौँ। सिडिओ साहेबले पनि हामी प्रक्रियामा अगाडि बढाउन म पनि अनुरोध गर्छु जिल्ला प्रहरी कार्यालयलाई भन्नुभएको छ, डिजी साहेब आफै लाग्नु भएको छ, उहाँले आफै फोन गर्नुभएको छ होइन। अब अनुसन्धानको सरहरूले नि आफै खट्नु भएको छ, आफै फोन गर्नुभएको छ। त्यो घेरामा आउला पक्कै पनि ढिलो चाँडो सत्य तथ्य आउँछ, यसको छानबिन हुन्छ। यसमा हामी अहिले यो र ऊ भन्दा पनि सत्य तथ्य बाहिर आएपछि यो संस्थाको पैसा कसैले हिनामिना गर्न पाउँदैन,
भनेपछि जो आरोपित हुनुहुन्छ उहाँ आइसकेपछि उहाँको कुरा पनि केही सुनिनु पर्यो भन्ने कुरा होइन, जस्तो अब
सुनिनु पर्यो। र जुन अहिले हाम्रो होइन लेखा र प्रभाव भने नि मैले उहाँ आइसकेपछि के हो त, सिग्नेचर त तिनवटै ब्याङ्कमै सिग्नेचर एउटै टाइपले गरिरहेको छ, यो कसरी मिलोमतो हो कि के हो कि उहाँहरू आएपछि शङ्का विषय छ।
भन्ने थोरै शङ्काको सुविधा कतै थोरै चाहिँ राख्न सकियो, यद्यपि उहाँहरूले गर्नु।
एउटा कुरो के लाग्छ भन्दा इन्सपेक्टर साहेबले पनि ल भन्नुहोस् है, तपाईँहरू भोलि तपाईँले गरेको सिग्नेचर हो कि होइन, ठेलीमा सही तपाईँले छोड्नु भएको छ कि छैन भनेर उहाँले पनि सोध्नु भएको छ, अनुसन्धान घुमाएरै सोध्नु भएको छ। भोलि यसको परीक्षण हुँदाखेरि तपाईँ ठहरिनु भयो भने कटघरमा तपाईँ नै आउनु पर्छ भन्ने कुरा पनि उहाँले गरिसक्नु भएको छ र हामी पनि तयार छौँ भनेर उहाँले भन्नुभएको छ। यही नै कुरा।
हुन्छ अध्यक्ष, ल हुन्छ, धन्यवाद।
हस्, नमस्कार।
हुन्छ सबैजनालाई एकदम धन्यवाद सर है।
ल हस् सर।
ल अब।